पोखरामा राति 8 बजे यो रत्नचोकमा कस्तो बाढी आएको छ अहिले। ल ल ल, वान टू, पछाडि बहिनी आए है। ल गाइज, तल्लो बिरौटा सुन्दर बस्तीको नजारा हेर्न सक्नुहुन्छ अहिले। ओ दिदी, के हाल बा? पैसा छैन रे। ल ल ल।
Hello guys, good morning everyone, welcome back to my new vlog and new video गाइजहरू। आज चाहिँ अहिले 9 बजी, 9:40 भइसकेछ। अब चाहिँ जान लागेको, भ्लग बनाउने टाइम पनि छैन, यसो स्टार्टिङ मात्रै गर्छु भनेर। अरू भ्लग चाहिँ बुढीले देखाउने हुन्छ गाइजहरू। अहिले चाहिँ बिहानको 9:30को मौसम चाहिँ यस्तो छ गाइजहरू। हाम्रो फुल बगैँचा, इन्डोर प्लान्ट। बुढो चाहिँ 9:40 45तिर बल्ल निस्किनु भयो। ह्यान्डसम भएर निस्कियो नि त। आमा, ह्यान्डसम भएर निस्कियो कि। ओहो, लोटोला।
सो गुड मर्निङ गाइज, स्वागत छ सबैजनालाई फेरि पनि आजको न्यू डे न्यू भ्लगमा। र आजको दिन पनि सुरु भइसक्यो। हामी चाहिँ हाम्रो गन्तव्यतिर निस्किसक्यौँ।
जाम जाम छिटो। गाइजहरू, यहाँको केराबारी हेर्न सक्नुहुन्छ। यहाँ केरा फल्यो अन्त कति टन्नै फल्छ फल्ने बेलामा। यहाँको केरा खाएको मैले, मेवान रहेछ लोकल।
लगाइ चाहिँ हेर्न सक्नुहुन्छ दोबिल्लाको नजारा कस्तो छ भनेर। कमाल छैन त सिन। उता पारी पारी हेर्नु न, क्लाउडीहरू कस्तो दामी दामी छ है। अहिले चाहिँ म मार्केट गर्दै दोबिल्ला आइपुगेछु। अब दिउँसोभरिमा कहाँ कहाँ पुग्छु हेर्दै गर्नु होला। र यो दोबिल्लाको सिन देखेर चाहिँ बहुत आनन्द आयो मलाई चाहिँ। हजुरहरूलाई के कस्तो लाग्यो कमेन्टमा राय सल्लाह भनिदिनु होला है गाइज। ल गाइज, ल दोबिल्लाको चौपारी, जय महाकाली। दिदी, ओ दिदी, के हाल बा? चाउमिन हाल बा? पैसा छैन रे। ल ल ल। गाइज, तल्लो बिरौटा सुन्दर बस्तीको नजारा हेर्न सक्नुहुन्छ अहिले। यो 12 बजेतिरको दिउँसोको कस्तो देखिरह, पुरा हरियाली, ग्रिन ग्रिन मौसम होइन, ग्रिन ग्रिन। आमामामामा, खत्रै छैन त नि, खत्रै छ खत्रै, बवाल बवाल। बिग फ्यान हो गया रे म त। मार्केट गर्दै हिँड्दाखेरि यस्तो त कति देख्न पाइन्छ पाइन्छ कि, ढुक्क हो, टेन्सनै छैन मलाई त। कुल भएर हो है गाइज, कुल भएर हिँड्नुपर्छ। उता हेर्नु न, डाँडा काँडातिर कस्तो दामी छ क्लाउडी। राइट। ल गाइज, म चाहिँ अहिले यहाँ कास्की नौडाँडा हो, कास्कीकोटमै भनौँ न, कास्की नौडाँडातिरबाट त निस्किसकेँ होइन। अहिले हेर्नु सक्नुहुन्छ यो कास्कीकोटमा कुहिरो कस्तो भएको छ, कुहिरो कस्तो तरिकाले लगाइरहेको छ, ढकमक्कै पुरै। म चाहिँ कुहिरोको बिचमा मस्त तरिकाले आनन्दले हिँडिरहेको छु है। ल हेर्न सक्नुहुन्छ रातिको 8 बजेतिर पोखरामा कत्रो पानी आएको छ। आमा हो नि। ल हेर्नुहोस् पोखरा रत्नचोकको बाढी हेर्नुहोस् है, बाढी। ल बाढी हेर्नुहोस् कस्तो भएको पुरै बाढीले। आमा हो। यस्तो माथिबाट मान्छेहरू साइड साइडमा तर्न नसकेर बसिराख्नु भएको छ। यहाँ अगाडि हेर्न सक्नुहुन्छ कत्रो बाढी आहा। राइट। ल हेर्नुहोस्, ल ल कत्रो बाढी आहा, ल हेर्नुहोस् ल। ल त हेर्नु त, आमामामा, माथिदेखि पुरै ध्वस्तै आहा, स्वात्तै।
परेको हुनाले भ्लग एन्डिङ गर्न पाइएन। र आज चाहिँ अब हिजोको आजको दोस्रो दिन, आजको दिन पनि सुरु भइसकेको छ गाइज, हेर्न सक्नुहुन्छ। मेरो बुढी रेडी भएर अफिस पनि हिँड्न लागिसकिन् र मलाई यो स्कुटर निकाल भनेर गेट पनि खोलिदिइसकिन् र म चाहिँ अब स्कुटर निकाल्छु है त। बलियो भइसक्यो मेरो बुढी त, एक्लै तानिदिन्छ है। ल सो त्यही नै हो गाइज। ल म चाहिँ पहिला अब म्याडमलाई छोडेर आउँछु अनि त्यस पछाडि फेरि भेटौँला हामी है। सो अलराइट गाइज, म चाहिँ अहिले घर आइसकेँ र अब चाहिँ म सामान लोड गर्न लागेको। ल गाइज, म चाहिँ अब मार्केट निस्किसकेँ, हेर्न सक्नुहुन्छ। सामान पनि फुल प्याक भइसक्यो, लोड भइसक्यो। बाहिरको माहौल यस्तो छ घाममा। बाहिर घाम यस्तो छ आज, बाहिरको माहौल।
ल ल है, हाम्रो चाहिँ अब खाजा खाने बेला भयो।
बेलुकाको 6 बजे।
बाङ्गै खाएकै सिट त अझै हेर न यी अझै। पक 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 पक। टोर हिँड्यो, टोर टोरले साइकल चलायो। बिस्तारै बिस्तारै। ओए त्यस्तै। अब फेरि उताबाट त्यताबाट लिएर आउँदा है। ल ल ल, वान टू। पछाडि बहिनी आयो है। ल भयो ल। खतरा खतरा खतरा। वाह वाह, दामी दामी। अगाडिको टायर उचाल्न सक्छौ? बिस्तारै बिस्तारै, फेरि जबरजस्ती होइन है। अँ ए अँ अँ, फेरि एकचोटि यहाँ नजिकै आएर यहाँ ल। ए अँ, कडा रहेछ तिमी त यार, कडा रहेछ। ल ओए राइडर मेन। ल भयो भयो, ल्याऊ ल ल्याऊ।
कति बङ्गाको त नि।
ल गाइस, सो ल गाइस, म चाहिँ अहिले इभिनिङ वाक जाँदैछु साइकल लिएर। सर एकछिन एक्सर्साइज गरेर आउनु पर्यो मजाले। बाहिरको माहौल मौसम यस्तो छ, हरियाली सिम सिम।